नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। आजको शनिबार पनि हामी साहित्यमा कुरा गर्छौँ। साहित्य क्षेत्रको सङ्घर्ष, अझ मूलत डायस्पोरामा नेपाली साहित्यलाई अझ बढी चर्चाको विषय बनाउनेछौँ। नेपाली साहित्यकारहरू डायस्पोरामा गएपछि अझ बढी फस्टाउने गरेको इतिहास छ। इतिहास मात्रै होइन, वर्तमान पनि छ, अथवा त्यो हामीले देखिरहेका छौँ। डायस्पोरामा लेखिएका साहित्य नेपालभित्रको साहित्यभन्दा पनि त्यो विश्वव्यापी प्रिय बन्ने गरेको छ। किनभने त्यो एउटा डायस्पोरामा बस्ने अरू नेपालीहरूले पनि त्यस्ता साहित्य, त्यस्ता साहित्यकारहरू खोजिरहेको आभास हुन्छ। खासमा विदेशमा बसेर लेख्ने अथवा डायस्पोरामा बसेर लेख्ने र नेपालमा बसेर लेख्ने कुरामा केही भिन्नता पो छ कि? अनि किन डायस्पोरामा गएपछि अलि बढी साहित्य फुर्छ नेपालीहरूलाई, यो विषय पनि आज हामी कुराकानीमा जोड्ने कोसिस गर्नेछौँ। अनि साहित्य क्षेत्रको भविष्य के छ, अहिलेको अवस्था के छ भन्ने विषय पनि समेट्नेछौँ। यिनी विषयहरूमा कुराकानी गर्नका लागि लामो समय डायस्पोरामा बसेर नेपाली साहित्यमा योगदान गर्नुभएका, कतारमा बसेर रोजगारी गर्नुभएका, थुप्रै पुस्तकहरूमा आफ्ना लेख रचनाहरू प्रस्तुत गर्नुभएका र आफ्ना व्यक्तिगत रूपमै धेरै पुस्तकहरूमा योगदान दिइसक्नुभएका नियात्राकार, समग्रमा साहित्यकार विनोद खड्का हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार। नमस्कार रविन्द्रजी।
अनि डायस्पोरामा बसेर लेख्दाखेरि साहित्यकारहरूको शब्दहरू फुर्ने सिलसिला अलि बढी हुन्छ। त्यो चाहिँ मैले धेरै साहित्यकारहरूसँग कुरा गर्दाखेरि सुनेको छु, अनुभूत गरेको छु। तपाईँ पनि डायस्पोरामा अलि बढी फस्टाउनु भयो, प्रस्फुटित हुनुभयो, होइन? त्यो के रहेछ, त्यहाँबाट सुरु गरौँ। विदेशमा बस्दाखेरि चाहिँ साहित्य अलि बढी फुर्ने, किताबहरू पनि यति धेरै मोटो मोटो किताबहरू तयार हुने, यसको कारक तत्त्व के हो?
हजुर, यो अब मेरै सन्दर्भमा भन्दा पनि म अब नेपालमा बस्दाखेरि अब बिहान कलेज पढाउने, दिउँसो अफिस जाने अनि बेलुका आफ्नो घर, गाउँको घर पुग्ने गर्दा यो समय छैन नेपालमा। म त बिहानदेखि बेलुकासम्म एकदम व्यस्त भइन्थ्यो। अब यो बाहिर डायस्पोरा, अब बाहिर विदेशमा वैदेशिक रोजगारमा गएपछि आफ्नो जुन तोकेको समय काम गर्यो अफिसमा काम गरेर आएपछि सक्यो काम। अब त्यसपछि काम भने आफ्नो घरै बस्यो, अब के गर्ने भन्ने हुन्छ। अब परिवार पनि साथै नभएको बेलामा त के हुन्छ भन्दा त अनि साहित्य नै एउटा मुख्य एउटा प्यारो साथी हुँदो रहेछ। अनि त्यसले गर्दा अब आजभोलि यो सबै अनलाइन न्युजहरू यताउता सबै अनलाइन खबरहरू, साहित्य पनि धेरै कुरा त्यता आउने भएको हुनाले अनि हामी यो विदेशमा बस्ने मान्छेहरूलाई अब एउटा वाइफाई भएपछि पुग्यो, अनि एउटा ल्यापटप भए पुग्यो, त्यसपछि खोल्यो, त्यो पनि छैन भने मोबाइल, त्यसैबाट खोज्दै गयो, हेऱ्यो, पढ्यो, आफूलाई पढ्न अब विभिन्न अहिले साहित्यिक रचनाहरू पनि पाइन्छ। अनि त्यसपछि अब लेख्नलाई पनि लेखौँ लेखौँ लाग्ने भयो, अनि लेख्न पनि त्यसै गरी गयो। भनेको कुरो मुख्य कुरो चाहिँ के भने समयको उपलब्धता भयो। यहाँ नेपालमा बसेर काम गर्दा अब मैले मेरो आफ्नै व्यक्तिगत अनुभवमा पनि नेपालमा म त्यति फुर्सदिलो थिइनँ, दौडा दौडी फुर्सद भयो।
तर विदेशमा गएपछि फुर्सद भयो। तर विदेशमा जानेहरूको चाहिँ यसो गुनासोको पाठ सुन्यो भने यो चाहिँ फुर्सदको पाठ, सहजताको पाठ भयो, अर्को असहजताको पाठ छ।
हजुर हजुर हजुर
त्यो पाठ कस्तो हुन्छ भने कहाँ विदेशमा चाहिँ भनेको जस्तो हुन्छ त, नेपाल जस्तो कहाँ हुन्छ सजिलो, त्यहाँ हामीले चाहेको पुस्तक कहाँ पाउँछ, कहाँ पढ्न पाउनु, कहाँ लेख्न पाउनु, कहाँ साथी सङ्गीहरूसँग भेट गर्न पाउनु, कहाँ भलाकुसारी गर्न पाउनु, यस्तो पाठ पनि छ फेरि कतिपयको।
हजुर।
त्यो चाहिँ तपाईँले भोग्नु परेन, होइन?
यो हामीले चाहिँ कतारको डायस्पोरामा यो भोगेनौँ। कतारमा त्यहाँ चाहिँ त्यो एउटा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर प्लस नवोदित साहित्यिक वाचनालय, यसमा लागेका जुन युवा साहित्यकारहरू छन् उनीहरूले के गर्छन् भने त्यहाँ पहिला मोबाइल पुस्तकालय नै रन गरेको थियो। जस्तो नेपाल गयो एउटाले दुई तिनवटा पुस्तक ल्यायो, अर्कोले दुई तिनवटा पुस्तक ल्यायो, कोही नेपाल गएको छ भनेपछि मलाई यो किताब ल्याइदिए, यो किताब ल्याइदिए भन्यो। अनि त्यो किताबहरू त्यो पुस्तकालयको रूपमा झोलामा बोकेर त्यो युवाहरूले ठाउँ ठाउँमा चाहिँ अब यो शुक्रबारको छुट्टीको दिन चाहिँ विभिन्न पार्कहरूमा विभिन्न ठाउँमा भेट्ने अनि दिने, पहिला दिया लिने गर्दाखेरि किताबहरूको उपलब्धता पनि त्यति समस्या छैन त्यहाँ। अनि त्यसमाथि हरेक हप्ता चाहिँ हाम्रो त्यो साहित्यिक वाचन श्रृङ्खलाको काम हुन्थ्यो। अब अहिले 158 श्रृङ्खला पनि कम्प्लिट भयो त्यहाँ।
हो। त्यसले गर्दाखेरि साहित्यकारहरू बिचमा त्यो समन्वय पनि छ, भेटघाट पनि छ। अनि जसलाई चाहिँ त्यो सम्भव हुँदैन, त्यो कार्यक्रममा पुगिहाल्नलाई सम्भव हुँदैन, अब किनभने काम त विदेशमा विभिन्न किसिमको हुन्छ। अब कसैले सुपर मार्केटमा काम गरे हुन्छ, कसैले अब ग्यास स्टेसनमा काम गरे होला, कसैले, सबैलाई त त्यस्तो हुँदैन। अब हामी चाहिँ कुनै अफिसमा काम गर्छौँ, अफिस टाइमबाट बाहिर भयो, अब कसैलाई त्यस्तो नहोला। हो, त्यस्तो नहुनेहरूलाई पनि त्यो मोबाइल पुस्तकालयबाट सहयोग भएको थियो। अब अहिले त्यो मोबाइल पुस्तकालय चाहिँ अलिकति रोकिया छ, त्यो त्यहाँको साहित्यकारहरू यताउता गएर। तैपनि त्यहाँ अरू केही साथीहरू छन्, जस्तो एकजना कल्याण थापा भन्ने हुनुहुन्छ, उहाँ किताब बोकेर ल अब मसँग यो यो किताब छ है, कसलाई चाहियो भन्नुहोस् है भन्नुहुन्छ क्या उहाँ। त्यसरी गर्दाखेरि खासै कतारमा चाहिँ हामीले किताबको अभाव झेलेका छैनौँ।
यसमा चाहिँ मलाई प्रश्न चाहिँ साहित्यभन्दा बाहिरको गर्नु मन लाग्यो।
हजुर हजुर
खाडी क्षेत्र, खाडी मुलुकहरू अनि यता मलेसिया जस्तो मान्छेहरूको कम रोजाइमा, अहिले चाहिँ कम रोजाइमा पर्ने मुलुकहरू हो नि, वैदेशिक रोजगारीमा जानका लागि मान्छेहरू युरोप रोज्ने, अमेरिका रोज्ने, यी मुलुकहरू कम प्रायोरिटीमा राख्ने।
हजुर हजुर
त्यहाँ किनभने बढी दुःख पाइन्छ, आफूले चाहे जस्तो हुँदैन, कमाइ थोरै हुन्छ, यावत कारणहरू देखाएर मान्छेहरूले अहिले कम रोजाइमा पछिल्लो समय पर्ने गरेका छन्।
हजुर हजुर हजुर।
ती क्षेत्रमा चाहिँ तपाईँले फेरि गजब छ भनेर सुनाउनु भयो, इन्ट्रेस्टिङ भयो।
होइन, यो तपाईँले मलाई एकदम राम्रो पोइन्ट ल्याउनु भयो है। यो पोइन्ट मलाई मन पर्यो। यो कतार भनेको संसारको धनी मुलुक हो, पर क्यापिटा इन्कमको हिसाबमा संसारको सबभन्दा धनी मुलुकमा गनिन्छ कतार है। त्यस कारणले कतारमा हामीले के हेऱ्यौँ भने कतारमा जाने एउटा वर्ग, जो वर्ग लेबरको रूपमा गयो, हुन त हामी पनि अब सबै कामदारै भन्ने हो, हाम्रो एउटै बिल्ला हो, एउटै बिल्ला हो, कामदारकै बिल्ला हो। एक थरी मान्छेहरू गयो, बेल्चा हान्यो भन्यो, अथवा तिनीहरूले अब कता अलिकति हार्ड हुने काम गर्यो भन्यो होला, अथवा घर बाहिर गर्नुपर्ने कामहरू भन्ने हिसाबले भयो होला, अलिक गाह्रो हुन्छ भन्ने भयो होला होइन।
अलि बढी फिजिकल काममा जानुपर्ने
अनि त्यो हिसाबले कतारलाई यसरी सोचे, त्यस्तो छैन कतार। यदि तपाईँ आज कतार जानु हो भने कतारको एयरपोर्ट हमाद इन्टरनेसनल एयरपोर्टमा पसेदेखि नै तपाईँले नेपाल पाउनुहुन्छ। तपाईँ जहाँसुकै जानुहोस्, सुपर मार्केट जानुहोस्, ठुला ठुला सपिङ मल जानुहोस्, क्याफेहरू जानुहोस्, रेस्टुरेन्ट जानुहोस्, होटेल जानुहोस्, कहाँ नेपाली छैन। अहिले त हामीलाई पनि उखु उता उस त्यो पल्लो मान्छेले जब नेपालीमा बोल्छ ए भन्ने हुने भइसक्यो कि अब कतिपय त तिनले पनि आफूले पनि न अरू नै हो कि भन्ने लागेको हुन्छ, नेपाली नै हुन्छ। त यो यसको मतलब के हो भने यो व्यापक रोजाइमा छ कतार, व्यापक रोजाइमा छ। अब इन्जिनियर छन्, डाक्टर छन्, पाइलट छन्, क्याप्टेन छन्, एकाउन्टेन्ट छन्, को छैन त्यहाँ अहिले। अहिले कतारमा गएर काम गर्न पाउनु भने त ठुलो कुरो हो। अब ठिक छ, कोही मान्छेहरू कसैलाई गाह्रो पनि भयो, गाह्रो भएको हामीले पनि देखा नि छ, देखेको नि छ, त्यो फरक पाटो। तर अब म अमेरिका पनि पुगेँ, म बेलायत पनि पुगेँ, त्यहाँ पनि त मान्छेले काम गरेर देखेँ, त्यहाँ देखेँ हो। अलिकति यता कतारमा अलिक गाह्रो छ टेम्परेचरले गर्दा, त्यसले गर्दा अलिकति गाह्रो होला, तर काम त उही नै हो होइन। अब आखिर गएर अमेरिकामा गएरै त्यही मोमोको डल्लो बनाउँछ, त्यही नान हान्छ, त्यही गर्छ रेस्टुरेन्टमा होइन। अब यहाँ पनि उसले त्यही नै गर्छ, अलिकति होला हाट, तर फरक छैन।
होइन। मैले यो चाहिँ हजुर यो चाहिँ अलि चासोकै विषय हो भन्ने ठानेर मैले यो प्रश्न निकालेँ।
हजुर हजुर हजुर, एकदम सही हो, एकदम सही हो।
हजुर,
कतार एकदम बेस्ट चोइस हो अहिलेलाई। अब कतार, अब साउदी पनि आउँदैछ, अब युएई त अलरेडी छ।
तर ठ्याक्कै खाडी भन्नासाथ मान्छेहरूको त्यस्तो खालको पर्सेप्सन आउँछ कि होइन, त्यस कारणले मैले यो प्रश्न, यो जिज्ञासा राखेँ।
हजुर, यो तपाईँलाई म अझै एउटा राम्रो पोइन्ट भन्छु। मलाई मेरो बच्चा स्वयंले भन्यो एक दिन, बाबा तपाईँ किन कतार नै गएको, किन अर्को कन्ट्री नगएको भनेर सोध्यो क्या उसले, मतलब एउटा जिज्ञासामूलक एउटा सानो बच्चाले। अनि म छक्क परेँ, यसले किन सोध्यो यस्तो? अब मैले जवाफ त दिएँ उसलाई। अनि त्यसपछि मैले उसलाई सोधेँ, यो किन सोधेँ? अनि उसको टिचरले के भन्यो भने ए ग्रेडका मान्छेहरू अमेरिका बेलायत जान्छन्, बी ग्रेडका कता जान्छन्, जब सी ग्रेडका मान्छेहरू कामसाम के अरे पढाइ सढाइ राम्रो हुँदैन, केही पनि हुँदैन, त्यसपछि कतार जान्छन् भनेपछि उसलाई त मेरो बाउ त कतारमा काम गर्छ, अनि कसरी भन्ने होला, के भन्ने हो, उसलाई त अब त्यस्तो भयो अरे क्या। अनि मैले भन्ने, your father is working in the roof of the world. Qatar भने एकदम ठुलो देश, संसारको धनी देश हो। संसार अमेरिकनले आएर काम गर्छन्, त्यहाँ ब्रिटिसले आएर काम गर्छन्, अस्ट्रेलियनले काम गर्छन्, हामी नेपालीले गएर काम गर्नु हुँदैन? किन हुँदैन? संसारभरिका मान्छे जान्छन् भनेर भने। अनि त्यसपछि म उसको स्कुलमा गएँ, उसको टिचरसँग भेटेँ, मैले भने म कतारमा काम गर्छु। त्यसपछि त्यो बच्चाहरूमा कहिले पनि त्यस्तो फिलिङ आएन, उनीहरूलाई एउटा गर्व फिल भयो। त्यहाँमाथि झन् वर्ल्ड कपै भइसकेपछि त ओहो मेरो बाउ काम गरेको ठाउँ त वर्ल्ड कप अर्गनाइज गर्ने देश रहेछ, अब एसियन गेम त पहिल्यै गरिसकेको थियो भन्ने भयो।
त्यसले चाहिँ एक खालको आफूलाई पनि आत्मसन्तुष्टि दियो, आत्मविश्वास पनि दियो होला, होइन?
हजुर दियो।
अब साहित्यतिर फर्क्यौँ।
हजुर हजुर
जस्तो मैले यसो विचार गर्दाखेरि पाउँछु, तपाईँहरू डायस्पोरामा बसेर लेख्ने, त्यो कतारमा बसेर लेख्ने होस् अथवा उहाँ साइबेरियामा बसेर लेख्ने होस्, अरू कुनै देशमा, त्यो एउटा कनेक्सन चाहिँ गजबको हुन्छ।
हजुर
जस्तो तपाईँले अघि हाम्रो सञ्जालको कुरा गर्नुभयो, कतारमा एकजना साहित्यकार अथवा कोही साथीले किताब ल्याउनु भयो भने मसँग यदि छैन है कसैलाई चाहियो भने लिनुहोस् भनेर फेसबुकमा लेख्नुहुन्छ अथवा उहाँले फोन गरेर भन्नुहुन्छ।
हजुर हजुर हजुर
तर त्यो सञ्जाल चाहिँ एउटा देशभित्र मात्रै होइन, नेपाल बाहेकका धेरै देशमा जोडिएको जस्तो पाउँछु म।
छ।
तर नेपालसँग चाहिँ कनेक्सन कम भएको कम हुन्छ हो।
होइन, यो खास गरी यो कनेक्सन चाहिँ यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको च्याप्टरहरूबाट चाहिँ बढी यो कनेक्सन छ। अब यो अनेसासको त धेरै देशहरूमा छ उसको ब्रान्च, मतलब यो च्याप्टरहरू, अनि त्यो च्याप्टरहरूबाट हुन्छ। अनि त्यो च्याप्टरले हरेक वर्ष विभिन्न देशमा कार्यक्रम गर्दाखेरि ती सक्ने मान्छेहरू, आफू ट्राभल गर्न सक्ने मान्छेहरू, पुग्ने मान्छेहरू त्यसमा पुग्छ। अनि त्यसले गर्दा पनि त्यसको त्यो नेटवर्किङ बलियो छ। तर नेपालको कुरो गर्दा अब नेपालको चाहिँ कस्तो हुन्छ, नेपालमा पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको च्याप्टर छ, उसले पनि कार्यक्रम गर्छ होइन। अनि त्यो बाहिरबाट आउने मान्छेहरूले यो नेपाल च्याप्टरसँग पनि कनेक्सन गर्छन्, गर्दा नेपाल पनि बाहिर हुँदैन त्यो।
तर नेपाल च्याप्टरभित्र चाहिँ सीमित मान्छेहरू हुने, अरू मान्छेहरू चाहिँ नजोडिने हो कि किन त यो नेपालभित्र अलिक चर्चा कम हुने?
त्यसो त अब यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा अब सदस्यता लिने हिसाबले अब त्यसको आफ्नो होला, त्यो चाहिँ त्यो त होला, सबै मान्छेले नै सदस्यता लिन्छ भन्ने जरुरी छैन होइन। अब कतारमा भनौँ न, अब जो साहित्यसँग रुचि राख्छ, जो इच्छा राख्छ, उसले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टरले अर्गनाइज गरेका कार्यक्रमहरूमा पार्टिसिपेट गर्छ, सबै कुरो गर्छ होइन। अब अहिले जस्तो म यहाँ नेपाल आएपछि मैले धेरै साहित्यिक कार्यक्रमहरू एटेन्ड गरेँ क्या। यसमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले पनि अर्गनाइज गरेका थियो, कुनै अरूले व्यक्तिगत रूपमा नि गरेका थियो, यसरी गरेका छ भन्दाखेरि नेपालमा पनि त्यसको त्यो मतलब एक्टिभ नै मुभमेन्ट छ भन्ने लाग्छ मलाई।
अहिले विदेशमा भएका नेपालीहरू जोडिने दुईटा ठुला सञ्जालमा एनआरएनए एउटा फर्स्ट भयो, त्यसमा चाहिँ सबैको एफिलिएसन छ, पक्का पनि होला, अब त्यसको विषयमा प्रवेश नगरौँ।
हजुर हजुर
र अर्को चाहिँ यो अन्तर्राष्ट्रिय साहित्य तपाईँहरूको संस्था, यसको पनि सञ्जाल विश्वव्यापी सदस्यहरूको सङ्ख्या पनि निकै ठुलो।
हजुर छ, हजुर ठुलो छ।
अनि खासमा यसको उपलब्धि के हुँदो रहेछ यसमा जोडिएर तपाईँले किताब लेखेर, कहिलेकाहीँ आफै नै खर्च गरेर, कहिलेकाहीँ प्रकाशकलाई पनि डुबाइदिएर हुन्छ नि, त्यसले चाहिँ के फाइदा गर्छ?
हजुर हजुर। यो यसको सबैभन्दा पहिलो फाइदा त के भयो भने अब जस्तो कतारमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जुन च्याप्टर कतार च्याप्टर छ, त्यो कतार च्याप्टरले हरेक महिना दोस्रो शुक्रबार जुन साहित्यिक यो के अरे वाचन श्रृङ्खला चलाउँछ, त्यसमा गएर अब जस्तो मलाई मसँग भएको रचना म सुनाउँछु गएर, अथवा मसँग छैन भने त्यहाँ गएर मिठा मिठा गजलहरू कविताहरू सुनाउँछन् साथीहरूले, त्यो सुन्नको लागि म जान्छु होइन। अनि यसरी यो चाहिँ यो पहिलो नम्बरमा त त्यो प्लेटफर्म पाए हामीले होइन, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले त्यो दियो एउटा, त्यहाँ गएर सुनाउने, मसँग छ भने सुनाउने, दोस्रो सुन्ने, दोस्रो भयो।
जोडिन पाउनुभयो एउटा नामबाट,
अनि त्यसपछि अब विभिन्न च्याप्टरका साथीहरू विभिन्न मान्छेहरूले किताब छाप्दै गइरहेको हुन्छ। अनि जस्तो अब यहाँबाट अब नेपालबाट पनि साहित्यकारहरूलाई इन्भाइट गरेर लगिरहेको हुन्छ विभिन्न कार्यक्रमहरूमा होइन। अब जस्तो अब कतारमा युवराज घिमिरे पनि जानुभएको थियो एकपटक, अनि उहाँसँगै सल्लाह भएर अनि उहाँले पनि अलिकति मार्गदर्शन गरेर अलिकति गाइड गरेपछि अनि यहाँ पनि नेपालको पनि अन्तर्राष्ट्रिय त्यो नेपाली साहित्य समाजको नेपाल च्याप्टरसँग पनि कोअर्डिनेट भएपछि अनि मैले यो किताबहरू छाप्न पाएको थिएँ। त यो हिसाबले त त्यो त एउटा बेस्ट फोरम हो हामीलाई, हाम्रो एउटा रचना सुन्नको लागि पनि, श्रवण गर्नको लागि र अनि आफैलाई पनि यो चाहिँ कृतिको रूपमा प्रकाशनहरू गर्न ओर्न त त्यो त एउटा बेस्ट फोरम हो त्यो।
त्यसले चाहिँ तपाईँको कुनै न कुनै समयको रहरलाई चाहिँ
हजुर
रिजल्टमा निकाल्न सहयोग गर्यो।
हजुर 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 हजुर
तपाईँ नेपालमै बस्दाखेरि पनि साहित्य लेख्नुहुन्थ्यो, तपाईँ एकाडेमिक क्षेत्रमा हुनुहुन्थ्यो, पढाउनुहुन्थ्यो, अरू कामहरू थिए तपाईँका।
पढाउँथेँ थियो,
त्यतिखेर चाहिँ तपाईँ साहित्य क्षेत्रमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म थिएँ। म त्यतिखेर मैले लेख्थेँ। अब त्यतिखेर चाहिँ त्यो अनलाइन भन्ने केही पनि थिएन होइन। अनि हाम्रो यो लेख्या चाहिँ एउटा त्यो के अरे त्यो हवाई पत्रमा चाहिँ पनि हुन्थ्यो, तपाईँलाई थाहा छ होला, त्यो हवाई पत्रहरूमा आउँथ्यो पत्रमित्र जस्तो चाहिँ, अनि त्यसमै हुन्थ्यो क्या, त्यो छापिया हुन्थ्यो एउटा, त्यो हुन्थ्यो। अनि अर्को चाहिँ नि यो हाम्रो एउटै सोर्स यो मधुपर्क थियो, गरिमा थियो त्यतिखेर होइन, मिरमिरे, यिनीहरू पत्रिकाहरू लिमिटेड पत्रिका थियो। अनि त्यसमा चाहिँ म खास गरी यो मधुपर्कमा दिन्थेँ। अनि मधुपर्कमा मेरो कथा त्यतिखेर छापिएको थियो, एक दुईवटा कथा लघुकथाहरू छापिएको थियो। अनि तर के भयो भने त्यसलाई चाहिँ अब अलिकति त्यो सम्पादकहरूले काटफाट गरिदिँदो रहेछन्, अनि कुनै चिज नकाट्दै हुन्थ्यो भन्ने ठाउँमा स्वाट्टै काटिदिएपछि अनि अलिकति त्यो मनमा कता कता चस्सो हुँदो रहेछ कि अनि त्यो हुँदो रहेछ।
आफूलाई गजब लाग्ने यही हो भन्ने लाग्ने ठाउँमा चाहिँ काटियो भने।
अनि त्यो भएपछि अनि त्यसपछि अलिकति ब्रेक लाग्यो। अनि त्यसपछि त म यो शिक्षणतिर पनि लागेँ, अनि साहित्यलाई अलिकति कम भयो फोकस।
हजुर, अब अहिले चाहिँ तपाईँको अगाडि तीनवटा नियात्रा सङ्ग्रह छ, एउटा घाउ, अर्को पातालका मान्छेहरू र अर्को ओला।
हजुर, र अनि अर्को ओला ओला।
तीनवटा नियात्रा सङ्ग्रह छन्। र यसमा पनि मलाई ठ्याक्कै भन्न मन लागेको, हुन त हिँडडुल गर्ने मान्छेहरू, भ्रमण गर्ने मान्छेहरू, विदेश जाने मान्छेहरूले लेख्ने विधा नै नियात्रा होला, किनभने नियात्रा नै गर्ने भावनाले यो एउटा संस्मरणको
हजुर
सङ्कलन हो, कलेक्सन हो, त्यसैले पनि होला।
हजुर
तर पछिल्लो समय चाहिँ फेरि नियात्राको बाढी पनि अलि बढी नै छ।
हजुर।
तपाईँ नियात्रा नेपालमै रहँदाखेरि नियात्रा चाहनुहुन्थ्यो कि उता गइसकेपछि अलिकति घुमिसकेपछि र नियात्राको मार्केट पनि देखिसकेपछि नियात्रामा लाग्नुभयो?
होइन, यो मार्केट देखेर के पनि होइन। मैले 1988मा म दुबई भ्रमण गरेको थिएँ। 1987मा नयाँ दिल्ली गएँ इन्डिया। अनि अलिकति लामो फ्लाइट भने 4.5-5 घन्टाको फ्लाइट गरेर दुबई गएको थिएँ 1988मा, विदाउट भिसा, भिसै थिएन, अर्जेन्ट काममा जानु परेको थियो, म अर्जेन्टली गएको यहाँबाट। त्यो बिना भिसाको त्यो दुबई यात्रा, जुन यात्राको समयमा जुन मैले त्यो के अरे इमिग्रेसन अगाडि मैले त अब जान्थेन, भिसा छैन, इमिग्रेसन अगाडि राखिदियो। इमिग्रेसन अगाडि म बसेको छु, मान्छेहरू जहाजहरू आइरहेछ। त्यो दुबई एयरपोर्ट फेरि आजको जस्तो एयरपोर्ट पनि होइन त्यो बेला, त्यहाँ जहाजहरू बिच ग्राउन्डमा रोक्थ्यो। अनि त्यसपछि त्यो कोबसहरूले ल्याउँदै गेटमा छोड्दै गर्थ्यो, कोबस ल्याउँदै गर्थ्यो। अनि कहिले एक थरी मान्छे आउँछन् एउटा किसिमको फेसका आउँछन्, कहिले अर्को थरी मान्छे आउँछन् अर्कै रूप रङ्गका आउँछन्, कहिले अर्को आउँछन्। एउटा अजीब चित्र देखेँ क्या मैले त त्यहाँ। अब हामी त सबै नेपाली नेपाली देख्या, बढीमा इन्डियन देख्या, त्यस्तो त मान्छे नै देखेको थिएन। कोही के लुगा लगाएर आएका छन्, कोही कस्ता छन्, कोही अग्ला छन्, कोही कस्ता। अनि ओहो भनेर एउटा त्यो किसिमको चाहिँ आयो। अनि त्यसपछि त्यहाँको जुन भोगाइहरू भयो, पहिला त बिना भिसामा गएको छ दुबई, दोस्रो त्यहाँ अब कष्ट खाएको छ, इमिग्रेसनले च्यापाएर राखेको छ छेउमा होइन। अन्त यो कुराहरू त अब लेख्नु पर्यो। त्यो बिहान 11 बजे पुगेपछि मलाई राति 12 बजे 12-1 बजे उनीहरूले जुन ट्रान्जिट लाउन्जसम्म एक्सेस दिएर छिर्न दियो। अनि त्यसपछि ट्रान्जिट लाउन्जमा नेपालीहरू कसरी फ्लाइट छुटाउँदो रहेछन्, यो सबै कुराहरू, अनि मान्छे कहाँ सुत्दो रहेछ एयरपोर्टमा, कोही सिट मुनि सुत्या छ, कोही कता सुत्या छ होइन, यो सबै कुराहरू। अनि गएर रेस्टुरेन्टमा, त्यो एयरपोर्टको रेस्टुरेन्ट अलि महँगो पनि छँदैछ, अनि लिएर आएको अब पहिलोपटक अरबिक त्यो रोटी, त्यो खबुस त होइन अर्कै रोटी, त्यो चपाइ नसक्नुको त्यो चाम्रो रोटी होइन, भोक त्यस्तरी लाग्यो बेला। अब यो यस्तो मजाको कुरोलाई नलेखी त भएन। अब मैले यो चाहेर नियात्रा लेखेँ कि नचाहेर लिया भन्दा पनि मलाई त त्यो त काहीँ न काहीँ त राख्नु छ, त्यो मैले कलेक्सन गर्नु छ, त्यो
जे तपाईँले भोग्नु भएको छ त्यसलाई चाहिँ कहीँ न कहीँ राख्नु छ, संरक्षित गर्नु छ।
राख्नु छ, गर्नु छ, हो त्यसरी लेखेँ मैले। त्यो एउटा कुरा भयो। अनि दोस्रो कुरो अब यो त्यही हो, अब यो विदेश यात्रा विभिन्न ठाउँहरूको यात्रा गर्दाखेरि जुन किसिमको अब देखिन्छ, भोगिन्छ, सुनिन्छ, जुन कुरा आफूले अनुभूत गरिन्छ, अब त्यो कुरालाई कतै न कतै लिखितमा राख्नु पाएदेखि भोलि आफैलाई पनि हेर्न मजा आउला, आफ्ना सन्ततिहरूलाई हेर्न मजा आउला भनेर लेखिँदै गइयो। किताबै छाप्छु भनेर लेखा होइन। अनि त्यो कालान्तरमा गएर अब सबै त्यो सबै समय परिवेशहरू सबै मिलेर गयो। अनि त्यसपछि यिनीहरूले किताबको रूप लियो। तर मैले किताब लेख्छु भनेर लेखा पनि होइन। अब फेरि नियात्रा लेख्दाखेरि त त्यसलाई त एउटा लिमिटमा गएर लेख्नु पऱ्यो, त्यसको त्यो एउटै पेरिफेरीमा गएर लेख्नु पऱ्यो। मैले बाहिर गएर लेख्ने जथाभावी लेख्ने कुरो नि होइन, फिक्सन पनि होइन। तर अब म एज अ साहित्यकार मलाई लेख्नु पर्ने भएको हुनाले अब म कथाहरू लेख्छु होइन, लघुकथाहरू लेख्छु, त्यता फिक्सन भयो, यताउता आफूलाई लागेका चिजहरू घुमाएर फिराएर कताबाट के गर्ने, कस्तो क्यारेक्टर क्रिएट गर्ने, त्यो चाहिँ त्यतातिर कायम भयो। अनि नियात्रामा चाहिँ आफ्नो शुद्ध आफ्नो अनुभूति, मैले कस्तो अनुभूति गरेँ, के देखेँ, के भोगेँ, के सुनेँ होइन, कता कष्ट भोगेँ, कता रमाइलो भयो, यी सबै लेख्नलाई चाहिँ फेरि नियात्रा भयो। अनि त्यही भएर यो त्यसरी गयो भनौँ न।
होइन, मैले यसमा जोडेको चाहिँ अहिले पछिल्लो समय मन पराइएका पुस्तकहरू पनि नियात्राका छन् अनि धेरै लेखकहरू, धेरै नियात्राकारहरू जन्मिने क्रम पनि बढ्दो छ।
छ
विगतमा फिक्सन लेखिरहेकाहरू पनि अहिले नियात्रातिर आकर्षित भएको देखिरहेछ।
हजुर
त्यसैले पनि मैले यो जोड्न चाहेको हुँ। र अर्को अब नियात्राकारहरूलाई चुनौती होला सम्भवतः युट्युब मिडियाहरूमा विभिन्न ठाउँ एक्सप्लोर गर्ने त्यस्ता भिडियोहरू आउने क्रम एकदम धेरै बढ्दो छ।
हजुर,
ती तपाईँहरूको लागि च्यालेन्ज भइहाल्छन् होला अब चाहिँ।
च्यालेन्ज हुँदैन त्यो। यो प्रविधिले लिएर आएको चाहिँ एउटा एडिसनल फिचर हो। अब अहिले म कस्तो गर्छु भने म किताब पनि लेख्छु अनि भिडियो पनि बनाउँछु म, तर मेरो भिडियो प्रोफेसनल भिडियो बन्दैन, मलाई थाहा छ। तर म मेरो त्यो एस्प्रो एक्सन क्यामेरा लिएर जान्छु, यताउता खिच्छु सानतिनो। अब म के गर्दैछु भने म सिर्फ लेख्नलाई मात्र होइन, त्यो यसो कागजमा मात्र होइन, फोटोमा मात्र होइन, अब भिडियोहरू पनि बनाएर ल्याउँछु म। अनि त्यो भिडियोहरू पनि अपलोड गर्छु म। किनभने जुन ठाउँमा म पुगेँ, जुन दृश्यमा मैले देखेँ, यो कुराहरू त सबैले देखाएको छैन नि त। उसको लागि त चिज हुन्छ नि त्यो, उसलाई मनपर्छ नि त्यो, पर्न सक्छ नि। आज भएन भने भोलि मनपर्छ, मलाई नै मन पर्न सक्छ। म कस्तो थिएँ अहिले, अब के थिएँ, अब 10 वर्षपछि कस्तो भइरहेको हुन्छु, अनि त्यो बेला मैले हेर्दाखेरिको त्यो। त्यही भएर अब अहिले म आफै गर्छु, अरूले गर्यो भने त कुरै छैन। तर यो कुनै चुनौती होइन। नियात्रा लेखन नियात्रा लेखन हो, लिखित दस्तावेज हो, लिखित हिसाबले जान्छ, मान्छेहरू लेख्छन् हो। आजको दिनमा अलिकति बढ्यो, किन बढ्यो भने अब हाम्रा कतिपय साहित्यकारहरू यताउताहरू अब सबैका मान्छे छोराछोरीहरू आजभोलि अमेरिका, युरोप, अस्ट्रेलिया, न्युजिल्यान्ड पुगेका छन्। अब ती लेखक हुन्, ती लेखक त्यहाँ पुगिसकेपछि त अफकोर्स लेखकले त लेखिहाल्छ त्यो त, अनि नियात्रै हो त्यसको होइन, अनि त्यसरी त आउँछ।
हजुर हजुर,
त्यसले गर्दा यो आउँछ, अझ बढ्छ पनि, तर च्यालेन्ज चाहिँ होइन, चुनौती छैन।
सपोर्टै हुन्छ भनौँ।
यो यता युट्युबवाला यता जान्छ, यो यता जान्छ, सबै राम्रै छ, जान्छ आफ्नो बाटोमा।
अघि मैले एउटा प्रसङ्गमा चाहिँ प्रकाशकहरू डुबाउनुहुन्छ भनेको थिएँ। यो मैले भनेको के हो भने केही प्रकाशकहरू चाहिँ साहित्यकारको नाम सुनेर किताब छापिदिन्छन्, तर पछि फलानाले डुबायो भनेर त्यो स्टाटसै लेख्छन् कि भनेको किताब बिक्री भएन भने त्यस्तो गुनासो गर्ने पनि देखिन्छ। नियात्रा चाहिँ अहिले राम्रै बिक्री भएको मध्ये पर्छ। तपाईँका सबै सङ्ग्रह यहाँ देखिए जति यी चाहिँ नियात्रा हुन्, अरू जुन सामूहिक थिए त्यसमा धेरै विधा लेख्नु भएको छ तपाईँले। यसको बिक्री चाहिँ के छ, कस्तो छ अहिले?
यो बिक्री चाहिँ नि अब त्यो आजभोलि प्रकाशकहरू नर्मल्ली के भन्छन् भने किताब बिक्री नै हुँदैन भन्छन्। यो स्ट्यान्डर्ड वर्ड हो या यो साँच्चै हो, एउटा कुरो त्यो छ। अनि यतातिर किताब पसलेहरू पनि किताब बिक्री नै हुँदैन भन्छन् होइन। एकजना ठुलै मिडियाको सम्पादक हुनुहुन्छ उहाँ होइन, उहाँले पनि यस्तै किसिमको गन्थन गर्नुभएको थियो क्या यो होइन, नाम त म लिन्न, का किताब पसलमा गयो अनि के भयो मेरो किताब भनेर सोध्यो, छैन नि सर, बिक्री नै भएको छैन भन्छ, वरिपरिबाट नि बटुलेर ल्याएर त्यति नै किताब देखाउँछ भन्नुभएको थियो कि। भने मतलब किताब बिक्री साँच्चै नहुने पनि हो कि अथवा प्रकाशकहरूले भने जस्तै नभएको पनि हो कि, यो के हो, यो एउटा हो। तर मलाई पनि के लाग्छ भने किताब त छ त बजारमा टन्नै छ किताब, अनि कसैले कुन किताब किन किन्ने होइन? जस्तो तपाईँले यो घाउ किन किन्ने, यो पातालका मान्छेहरू किन किन्ने, तर एउटा वर्ग हुन्छ त्यसले किन्छ, उसलाई किन्नुपर्ने रिजन हुँदो रहेछ। एकजना मैले पाठक 2-3 दिन अगाडि भेटेँ मैले, अनि उहाँले भन्नुभयो मलाई नियात्रा पनि लेख्नु छ, म बाहिर भिजिट गरेर पनि आएको हो। अनि म एक ठाउँमा गएको थिएँ, मलाई यस्तो सम्बन्धी चाहियो, ए ल त्यो के अरे विनोद खड्काको यो तपाईँ किताब लगाएर पढ्नुहोस् त भने मैले, अनि त्यहाँ चाहिँ गएर मैले होइन, मतलब उहाँ पहिला घुमेर आउनुभयो त्यो ठाउँ, अमेरिका घुमेर आउनुभयो।
एक्सप्लोर कसरी गर्ने भन्ने कुरा चाहिँ आइडियाको लागि उहाँले किन्नुभयो।
अब यो पातालका मान्छेहरू अमेरिकासँग रिलेटेड छ, अमेरिका यात्रा। अब उहाँ पनि लेख्दै हुनुहुन्छ, अनि कसरी लेख्दछन् भन्ने होला, अब के लाग्यो होला, उहाँ त्यो हेर्दै हुनुहुन्छ। अनि यो घाउ चाहिँ मैले पढिसकेको छैन, मैले किनेर लगेँ, यसमा चाहिँ साँच्चै के छ भन्नु मैले भने यो चाहिँ कम्बोडिया र भियतनाम सम्बन्धी एक चाहिँ त्यहाँको चाहिँ दुःख दर्दको पार्टहरूलाई ल्याएको छु मैले, तर त्यो देशै सबै दुःख दर्दको होइन, तर त्यो दुःख दर्दको पार्ट ल्याएको छु, यसो छ भने क्या। तर हो त्यस्तो एउटा मान्छे त्यो वर्ग छ, उसले खोजेर जान्छ, त्यो उसलाई चाहिएको छ। अब जस्तो म कुनै देश जाँदैछु, म तान्जानिया जाँदैछु, म त्यहाँ के एक्सप्लोर गर्न चाहन्छु भने पक्कै पनि म खोज्छु तान्जानिया सम्बन्धी कुनै किताब छ कि होइन, किनभने त्यो भएपछि धेरै सजिलो हुन्छ। अब आजभोलि हामी आफै पनि जाँदाखेरि कुनै पनि ठाउँमा नयाँ ठाउँमा जाँदा पहिला युट्युबहरू नै हेर्छौँ भिडियो,
त्यहाँको कल्चर कस्तो छ भन्ने थाहा पाउनु पऱ्यो, रहनसहन के छ भन्ने थाहा पाउनु पऱ्यो, होइन? त्यसको लागि पनि
भिडियो हेऱ्यो, टक्क हेऱ्यो। अब अहिले जस्तो पाथिभरा जाने भन्यो, ल पाथिभरा जाने भन्ने बित्तिकै पाथिभरा कताबाट जाने रहेछ, के जाने रहेछ, कसरी जाने रहेछ, हेरौँ न युट्युबमा अरूले हाले।
यो त एकदम राम्रो हुन्छ होइन, त्यो हेरेर अनि त्यही अनुसार जान्छौँ भने मतलब त्यो पाठक छ, पाठक वर्ग छ, त्यसले हेर्छ। तर प्रकाशकहरूले भने जस्तो, लेखकहरूले भने जस्तो हो किताब बिक्री हुँदैन भन्ने कुरो पनि फेरि मान्नै पर्छ। किन मान्नुपर्छ भने पाठकको हिसाबले एउटा पाठकले कुन किताब किन्ने भन्ने कुरो उसले यो किताब पढेर यो पुरा पढिसकेपछि नै यो स्तरीय छ छैन भनेर जान्दछ। नत्र भने त मिडिया हाउसले अब मिडिया मेरो कोही पहुँच छ यता छ भने ए राम्रो छ यो किताब ह्यान त्यान भनेर लेख्दै हुन्छ। आजभोलि किताब आउनुभन्दा पहिले के के चर्चा परिचर्चा हुन्छ होइन, ठुल्ठुला कुरा हुन्छन्, त्यो गरिरहेछ होइन। अब त्यो यो सबै कुराहरू हेर्दाखेरि चाहिँ नि यो समस्या छ, पाठकलाई पनि कुन किताब किन्ने भन्ने समस्या छ। त्यहाँमाथि आजको फाइनेन्सियल क्राइसिसको बेला छ, राम्रो छैन फाइनेन्सियल पोजिसन, मान्छे राम्रो कमाइ छैन, अनि किताबमा किन्न त पैसा चाहियो त। अब घरमा नुन तेल किन्ने कि यता किताब किन्ने भन्ने कुरो नि आउला, कतिवटा किन्ने भन्ने आउला भन्न त हामी भनिदिन्छौँ नि लेख्ने मान्छे, किताब त किनेर पढ्नुपर्छ, किन्नलाई पनि पैसा नि हुनुपर्छ।
किताब पनि महँगो छ। अर्को चिज विकल्पहरू धेरै रहे फेरि अहिले मान्छेलाई रमाउनका लागि, त्यही ठाउँ थाहा पाउनका लागि धेरै विकल्पहरू छन्।
अब अहिले विकल्प पनि भयो। हजुर छ,
त्यसका कारणले पनि किताबको बिक्री घटेको होला भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। र मैले धेरैबाट पनि सुनेको छु किताबको बिक्री घटेको छ भन्ने कुरा, तर बन्द नै भयो भन्ने चाहिँ छैन, किनभने धेरैले किताबका विषयमा आफ्नो राय राखिरहेका छन्, त्यो सुन्न पाइन्छ।
हजुर हजुर छैन, हजुर
त्यसका कारणले बन्द भएको चाहिँ होइन।
छैन,
हामी अन्ततिर आइसकेका छौँ, कुराकानी छोटो समय भयो जस्तो लागेको थियो, तर अन्ततिर चाहिँ म तपाईँ अहिले रिटायर लाइफमा हुनुहुन्छ, कतारमा लामो समयको बसाइ, त्यसभन्दा अगाडि नेपालमै पनि काम गर्नुभयो र अहिले चाहिँ साहित्यमा एकदमै धेरै तल्लीन हुनुहुन्छ।
ए हजुर हजुर।
अबको बाटो चाहिँ यही साहित्यलाई नै मूल पाटो बनाएर अगाडि जाने कि अरू फेरि केही गर्दै हुनुहुन्छ?
अब यो अब मसँग अब अलिकति अहिलेलाई अलिकति समय छ अहिलेलाई, म भर्खर 2-3 महिना मात्रै भयो उताबाट फर्केर आएको। अब यस बिचमा मैले जुन धेरै नियात्राहरू लेख्या छ, अब त्यसलाई चाहिँ मैले क्लिन गर्नु पर्यो, माझ्नु पर्यो, अनि त्यो मध्ये कुनलाई अगाडि लिएर आउने कुनलाई पछाडि लैजाने भन्ने कुराहरू गरेर अनि त्यसलाई चाहिँ पूर्ण रूप दिनु पर्यो एउटा। जुन चाहिँ पाण्डुलिपि फाइनल भएको छ त्यसलाई प्रकाशनमा पनि जानु पर्यो। अनि त्यसो गर्दाखेरि मैले केही समय त्यसलाई दिएको छु। अनि अलिकति समय चाहिँ अब मैले प्रोफेसनल फिल्डमा काम गरेँ बाहिर बस्दाखेरि। अब मैले खास गरी चाहिँ यो चाहिँ के अरे वेब पेमेन्टहरू, यो पेमेन्ट सोल्युसनहरू भन्छ, यो वेब सेल्सहरू, वेबसाइट इ कमर्स बिजनेसको चाहिँ जुन सेल्सहरू त्यसको कलेक्सन हुन्छ, त्यो एउटा चाहिँ स्पेसिफिक मतलब एउटा टेक्निकल एरिया हो क्या त्यो संसारभरि। अनि त्यो भएको हुनाले त्यो जुन मसँग जुन ग्लोबल नलेज छ नि त, त्यो ग्लोबल नलेजहरूलाई चाहिँ मैले आर्टिकलहरूको माध्यमबाट या अथवा कुनै फोरमहरूमा चाहिँ जस्तो ट्रेनिङहरू सञ्चालन गरेर या कसरी गर्ने भन्ने साइडलाई पनि मैले हेरिरहेको छु। त्यसकारण मैले दुइटै साहित्यलाई पनि लैजान्छु सँगसँगै, अनि त्यसपछि यो
त्यो नलेजको सेयरिङ गर्नुहुन्छ, तपाईँ आफैले बिजनेस त गर्नुहुन्न, त्यो
सेयरिङ गर्ने, आफैले बिजनेस गर्न चाहिँ आफैले चाहिँ अब भने कन्सल्टेन्सी सर्भिसहरू खोल्ने ओर्ने कुरा आउँछ होइन, त्यो लेभलमा चाहिँ गइँदैन। तर कस्तो हुन्छ नि, कुनै कन्सल्टेन्सी सर्भिसहरू हुन्छ, कुनै फर्महरू हुन्छ होइन, पेमेन्ट सर्भिस प्रोभाइडरहरू हुन्छ, अनि पेमेन्ट सर्भिस लिने चाहिँ संस्थाहरू हुन्छ होइन। जस्तो हिमालयन टेलिभिजनले भोलि उसको सेल्स म अनलाइन सेल गर्छु भन्न सक्छ क्या, त हिमालयन टेलिभिजनले त्यो पैसा कसरी कलेक्ट गर्ने भन्ने मेरो चाहिँ स्पेसलाइज एरिया हो क्या। हो त्यो किसिमको भएको हुनाले अब त्यो साइडलाई चाहिँ मैले कन्टिन्यू गरेर आफ्नो नलेजलाई पनि अपडेट गर्दै जानु पर्यो। यो जुन इन्टरनेसनल कार्डहरू, डिजिटल वालेटहरू होइन, Visa card, Master card, American Express, सबै कार्डहरूमा के के नयाँ नियमहरू आइरहेछ, डिजिटल वालेटमा के भइरहेछ, एप्पलमा के भएको छ, गुगल पेमा के भएको छ, एन्ड्रोइड पेमा के भएको छ, यो सबै कुराहरूको नलेजलाई पनि म अपडेट गर्दै जान्छु। अनि यसको पनि आफ्नो साइडबाट त्यही अनुसारको फोरमहरूमा आफूलाई प्रस्तुत गर्दै जान्छु अनि गरी पनि रहेको छु, भइरहेछ, मान्छेहरू कन्ट्याक्ट गर्छन् बाहिरबाट अनि
नलेज सेयरिङको काम तपाईँको अहिलेको प्रायोरिटी हो।
गरिरहेछ।
त्यो पनि त्यो स्वयंसेवी काम त होइन।
होइन होइन, अब सुरुमै मैले फेरि मेरो भाउ यति पैसाले भन्ने कुरो नि होइन। पहिला त मैले आफूलाई अपडेट गरिराख्नु पर्यो, किनभने यो एकदमै अपडेट गर्नुपर्ने फिल्ड।
त्यसर्थ
किनकि अब जस्तो एप्पल पे भन्यो, जस्तो भिसा कार्ड भन्यो, भिसा कार्ड एउटा समय एउटा सिम्पल कार्ड हो क्या, त्यसमा एडिसनल फिचरहरू आइरहेछ आइरहेछ, किन भिसाले मास्टर कार्डसँग कम्पिट गर्छ होइन, अमेरिकन एक्सप्रेस गर्छ, उसले नयाँ नयाँ कुराहरू लिएर आइरहेछ। अब आज फ्रड त्यत्तिकै भइरहेछ। तपाईँको 2024मा $43 billion world wide fraud भयो भन्छ क्या इ कमर्समा, $43 बिलियन होइन? हो, त्यसको लागि अब फ्रड, एन्टी फ्रड मतलब फ्रड प्रिभेन्सन चाहिँ सर्भिस प्रोभाइडरहरूले के के लिएर आइरहेछ, नयाँ नयाँ कुराहरू कस्तो कस्तो ल्याइरहेछ, फाइट त्यो के अरे फ्रडसँग फाइट गर्न के ल्याइरहेछ, हो त्यो पनि मैले अब त्यसको पनि नलेज अपडेट गरिरहेको हुन्छु। यता भिसा कार्डले के गर्दैछ नयाँ, मास्टर कार्डले के गर्दैछ, डिजिटल वालेटमा के आउँदैछ त्यो हेर्दैछु। अनि त्यसपछि त्यो सबै इन्टरनेसनल हेरिसकेपछि अब हाम्रै नेपालको पनि खल्ती भन्छ, आइएमई पे भन्छ, ई सेवा भन्छ, अब यिनीहरूमा चाहिँ मैले त्यति हेर्न भ्याइसकेको छैन। अब म यसै गरी यो सबै कुरा हेर्छु, किनभने यो मेरो आफ्नै प्रोफेसनल एरियाको भएको हुनाले अनि यो मलाई अब के अरे इन्ट्रेस्टको पनि विषय भयो, आफ्नो प्रोफेसनल नै भएको हुनाले अनि रमाइलो हुन्छ।
हामी छुट्टिने बेला नै भयो। तपाईँको यो डायरीमा एउटा कविता छ, कविता सुनेर छुट्यौँ कि जस्तो लाग्यो मलाई है।
ए हस् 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 हस्, मलाई यो कविता चाहिँ लेख्न धेरै गाह्रो लाग्छ, असाध्यै नै गाह्रो रहेछ भन्ने लाग्यो। कविता धेरै लेख्यो तर गाह्रो रहेछ यो भन्ने लाग्यो। एउटा कविता चाहिँ म सुनाउँछु, मैले यो लेखेँ।
हजुर।
कहाँ देख्नु र मैले अझै आफ्नै रगतले सिन्चित, खोइ कस्तो छ कुन्नी तिम्रो सहर। कहाँ भेट्नु र मैले अझै खोइ कस्तो छ कुन्नी, मलाई कहिले नचिन्ने तिम्रो सिंह दरबार। तिम्रा लागि केवल एउटा कामदार रेमिटेन्सको भरिया हुँ म, आफ्नै आन्द्रामा जिन्दगीको सारङ्गी रेट्दै मुगलान झरिरहेको एउटा बिरानो नदी हुँ म। सिंगौरी खेल्दै गरिबीका चट्टानी किनाराहरूसँग अविरल दौडिरहेको एउटा बिरानो नदी हुँ म। यो कविताको शीर्षक नै बिरानो नदी हुँ म। भोक र भएको जाँतोले ओकलेको एउटा गडगडाहट हुँ म। सन्नाटाका पहाडहरू पोखिएको आफ्नै घरको मझेरी हुँ म। अन्याय र अत्याचारको ढिकीले कुटिएर कनिका बन्दै गरेको एउटा भाग्य हुँ म देशको। पैसाको बजारमा निर्वस्त्र बेचिएको एउटा निर्लज्ज रात हुँ म। आफै जन्मेको भूमिमा आफ्नै पहिचानको आन्दोलन लडिरहेको एउटा बिरानो नदी हुँ म। यहाँ यो बिरानो नदी भनेर मैले चाहिँ एउटा वैदेशिक रोजगारमा गएको कामदारको रूपमा आफूलाई मतलब प्रेजेन्ट गरेको छु त्यो बिरानो नदी। मताधिकारबाट वञ्चित गरिएको एउटा सिङ्गो लोकतन्त्र हुँ म। योद्धा हुँ म एउटा आफ्नै विरुद्ध अनेक युद्ध लडिरहेको हो। सुन्ने गरेको छु मैले तिमीले ओकल्ने समृद्धिका नाराहरू, बस तिनै नाराहरूले भेट्न नसकेको प्रतिबिम्ब हुँ म। अभाव र अनिकालको एउटा बिरानो नदी हुँ। सरकार तिमीले नै बेचेको एक थान हरियो राहदानी चढेर तिमीले नै देखाइदिएको राह पछ्याउँदै मुगलानतिर बगिरहेको एउटा बिरानो नदी हुँ म। भन कहिले कोरिदिन्छौ नक्सामा मैले परदेश फर्कने घरदेश फर्कने बाटो, भन कहिले फर्काइदिन्छौ मलाई मेरी आमाले टेकेको मेरै मातृभूमिको माटो।
हजुर, छुट्यौँ, हाम्रो समय बितिसकेको छ। एकदमै मिठो कुराकानी भयो र कविता पनि त्यस्तै मिठो सुन्यौँ। तपाईँको आगामी यात्राको र अघि जुन योजना सुनाउनु भयो इ कमर्सको क्षेत्रमा नलेज सेयरिङ, ती सबै कुराहरूको उद्देश्यको सफलताको म कामना गर्छु। खुसी लाग्यो, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद रविन्द्रजी र धन्यवाद हिमालयन टेलिभिजनलाई पनि यो धेरै महत्त्वपूर्ण अवसर दिनुभएकोमा, र धन्यवाद श्रोता दर्शकवृन्दहरू।
हस्, उहाँ हुनुहुन्थ्यो साहित्यकार विनोद खड्का। आज हामीले समय सन्दर्भ कार्यक्रममा कुराकानी गऱ्यौँ उहाँको साहित्यको अनुभूतिसँगै विभिन्न विषयमा। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।